हामीलाई थाहा भयो कि एउटा मानिसद्वारा पाप आयो जो आदम हो, जो शरीरमा आयो, शारीरिक हो, त अर्को आदम आयो जो आत्मिक हो, येशू प्रभु हो। त्यो आदमले चाहिँ के गर्नुभयो त भन्दा स्वर्ग राज्यको लागि ठाउँ बनाइदिनु भयो, स्वर्ग राज्य लानको लागि एउटा बाटो बनाइदिनु भयो। किन त भन्दाखेरि मानिस जातिद्वारा पाप भयो, तर पाप गर्न लाउने त थियो दियाबलस शैतान, उसलाई त सजाय पक्का छ। तर परमेश्वर प्रेमी हुनुहुन्छ, परमेश्वर न्यायी हुनुहुन्छ, परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। त यो तीन चिजले चाहिँ हामीलाई के सिकाउँछ त भन्दा परमेश्वर पवित्र हुनुभएको कारणले गर्दा उहाँ पापलाई घृणा गर्नुहुन्छ, तर उहाँ साथमा प्रेमी हुनुहुन्छ। त मानिस पापी छ त उसलाई म कसरी निकाल्नु? त उहाँले यही बाटो अपनाउनु भयो कि मानिसलाई पापबाट निकाल्नको लागि फर्स्ट अफ अल त म नै त्यो मानिसले पाउने सजाय भोग्छु र यो सजाय जुन मैले भोगेको छु यसमा विश्वास गरेर आउनेहरूलाई म छुटकारा दिन्छु, उनीहरूलाई म स्वर्ग लान्छु, स्वर्गको देशमा लान्छु, मसँग राख्छु, मसँग हुने बनाउँछु भन्ने हिसाबले नै उहाँ न्याय, जस्टिस, उहाँ चाहिँ एकदम पर्फेक्ट जस्टिस हुनुभएको कारणले गर्दा उहाँले यो निर्णय लिनुभयो। त आज हामीले चाहिँ दियाबलसबाट छुटकारा पाउनलाई प्रभु येशूलाई आफ्नो जीवनमा धारणा गर्नुपर्छ, उहाँलाई विश्वास गर्नुपर्छ, उहाँलाई हामीले स्वीकार गर्नुपर्छ कि मेरो सृष्टिकर्ता, उद्धारकर्ता, मलाई पाप क्षमा गर्नुहुने, मेरो मोक्ष गर्न सक्नुहुने एकमात्र उद्धारकर्ता प्रभु येशू भनेर हामीले स्वीकार गर्नुपर्छ, तब हाम्रो मोक्ष हुन्छ। त्यही भएर त भनेको छ त आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्।